सरकार अधिनायकवाद उन्मुख भएको भन्दै सडक र सदनबाट प्रतिरोध गर्ने कंग्रेसको भनाई। केन्द्रीय समिति बैठक आज पनि बस्दै। नक्कली भिसा कार्ड बनाएर विभिन्न ब्याङ्कका एटिएमबाट पैसा निकाल्ने 5 जना चिनिया नागरिक पक्राउ, 1 करोड 26 लाख रुपियाँ निकालिएको प्रहरीको भनाई। भारतको असममा प्रधानमन्त्री नरेन्द्र मोदीले नस्लीय सफाईको योजना अघि सारेको पाकिस्तानी समकक्षी इमरान खानको आरोप। र विश्वकप फुटबलको छनौट खेल अन्तर्गत कुवेतसँगको खेलका लागि राष्ट्रिय टोली त्यसतर्फ प्रस्थान। नमस्कार, कान्तिपुर डायरीका साथमा प्रकाश र म अनिल। समाचार अब विस्तारमा।
सरकार अधिनायकवाद उन्मुख भएको भन्दै प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसले संसद र सडकबाट सशक्त प्रतिरोध गर्ने भएको छ। केन्द्रीय समिति बैठकमा प्रस्तुत समसामयिक राजनैतिक प्रस्तावमा सरकारले संविधान उल्लङ्घन हुने गरी विभिन्न विधेयक प्रस्तुत गर्नु, विभिन्न आयोग र निकायलाई प्रधानमन्त्री मातहत ल्याउने प्रयास लगायतका कारणले सरकार अधिनायकवाद उन्मुख हुँदै गएको उल्लेख छ। समसामयिक राष्ट्रिय राजनीतिबारे विभिन्न 10 मुद्दा समावेश गरिएको प्रस्तावमा शान्ति सुरक्षा कायम गर्न सरकार असफल भएको, भ्रष्टाचार झन बढ्दै गएको लगायतका आरोप लगाइएको छ। लोकतान्त्रिक प्रणालीको रक्षा गर्नका लागि पनि सडक र सदनबाट निरन्तर खबरदारीको आवश्यकता रहेको कंग्रेस केन्द्रीय सदस्य मिन विश्वकर्माले बताउनुभयो। यसै सन्दर्भमा हामीले विश्वकर्मालाई केही बेर अघि टेलिफोन गरी सरकार कसरी अधिनायकवाद उन्मुख भयो भनी सोधेका छौँ।
मूलत यो सरकारले संवैधानिक प्रावधानहरू र संवैधानिक व्यवस्थाहरूलाई उल्लङ्घन गरेको छ। सरकारले सभामुख र उपसभामुख एउटै दलको हुँदैन भनेर संविधानले भनेको छ। सरकार त्यसलाई बेवास्ता गरेर बसिराखेको छ। अहिले पाँचवटा विधेयकहरू जसरी गुठी विधेयक, मिडिया काउन्सिल विधेयक, राष्ट्रिय मानवाधिकार आयोगको विधेयक, चिकित्सा शिक्षा विधेयक र लोकसेवा आयोगले निकालेको असमावेशी विज्ञापन चाहिँ यो संविधानको व्यवस्थाभन्दा र संविधानले गरेको अधिकारभन्दा विपरीत भएको हुनाले सरकार अधिनायकवादतर्फ अगाडि बढ्दैछ भन्ने खालको हाम्रो आपत्ति हो।
सरकारको क्रियाकलापले गर्दाखेरि, सरकारले ल्याएका विभिन्न विधेयकका कारणले गर्दाखेरि सरकार अधिनायकवाद उन्मुख हुँदैछ भन्ने जुन कंग्रेसले निष्कर्ष निकाल्दैछ, यो विषयलाई तपाईँले अब कसरी उठान गर्दै हुनुहुन्छ?
हजुर,
संसदमा उठान गर्दै हुनुहुन्छ अथवा सडक के हो?
अधिनायकवाद भन्ने कुनै वस्तुको नाम होइन, यो एउटा व्यवहार र प्रवृत्ति हो। संविधान उल्लङ्घन गर्ने, मिडियालाई नियन्त्रण गर्ने, सरकारलाई अनुगमन र नियमन गर्ने मानवाधिकार आयोग, लोकसेवा आयोग, संवैधानिक परिषद जस्ता निकायहरूलाई र अदालतहरूलाई नियन्त्रणमा राख्दै लैजाने क्रियाकलाप अधिनायकवादी हो। त्यसका विरुद्ध हामी सदनमा र सडकमा दुवैमा सशक्त रूपले उठाउँछौँ।
सरकार विरुद्धको आवाज उठाउने समय भन्दा पनि पार्टीभित्रको आन्तरिक किचलो नै मुख्य समस्या छ नि यतिखेर।
बाह्य समस्या छैन, हामीलाई सरकार विरुद्धका गतिविधिहरूमा विरोध गर्ने, त्यसमा चाहिँ आवाज उठाउनलाई हामीलाई समस्या छैन। अहिले पार्टीभित्र देखिएका केही गुट उपगुटहरूको व्यवस्थापन समस्या होइन, चुनौतीको रूपमा रहेको छ। त्यसलाई केन्द्रीय कार्य समितिको बैठक लामो समयसम्म चल्दै गएपछि सबै केन्द्रीय सदस्यहरू नेताहरूले आफ्नो अभिव्यक्ति राखिसकेपछि अहिले बिस्तारै सकारात्मक मोडमा गएको छ र अहिले भर्खरै मात्रै शुक्रबार मात्रै चलेको बैठकको दृश्य हेर्दा काङ्ग्रेस अब सन्तोषजनक आशावादी बन्दै अगाडि बढेको छ।
तपाईँहरूको बैठक असार 22 गते यता जारी छ। मुलुक सङ्घीयतामा गएको 2 वर्षभन्दा बढी भइसक्यो। पार्टीले आफैलाई सङ्घीय संरचनामा ढाल्न सकेको छैन। भातृ तथा शुभेच्छुक सङ्गठनहरू अलपत्र अवस्थामा छ। पार्टी किन यति धेरै अस्तव्यस्त बनेको?
होइन, अब भातृ संस्थाहरूको अधिवेशन पनि सङ्घीय संरचना अन्तर्गतको विधान मार्फत गर्नुपर्ने भएको हुनाले सबैका विधानहरूलाई पार्टीको विधानसँग एकरूपता ल्याउन केही समय लाग्यो। यत्रो समय लाग्नु हुँदैन थियो मलाई पनि लाग्छ, तर हाम्रा बीचमा भएका केही सहमति जुटाउने प्रयास, सहमति गर्न भएको विलम्बले गर्दा ढिलो भयो, तर ढिलै भए पनि अहिले हामी सकारात्मक बिन्दुमा पुगेका छौँ। अहिले हामी उत्साहजनक बिन्दुमा पुगेका छौँ।
कंग्रेसले बीपी जयन्तीको अवसर पारेर आगामी 24 गतेदेखि देशव्यापी रूपमा सरकारका गलत कदम विरुद्ध सडकबाट खबरदारी गर्ने जनाएको छ। असार 22 गते यता जारी केन्द्रीय समिति बैठकमा कंग्रेसले समसामयिक राष्ट्रिय राजनीतिसँगै 14औं महाधिवेशन, भातृ तथा शुभेच्छुक संस्थाहरूको विधान, जागरण अभियान लगायत विभिन्न 14वटा एजेन्डामा छलफल गरिरहेको छ। बैठक ललितपुरको सानेपा स्थित पार्टी केन्द्रीय कार्यालयमा दिउँसो 1 बजे बस्दैछ।
नक्कली भिसा कार्ड बनाएर एटिएमबाट पैसा निकाल्ने 5 जना चिनिया नागरिकलाई प्रहरीले पक्राउ गरेको छ। उनीहरू नक्कली भिसा कार्डबाट विभिन्न ब्याङ्कका एटिएमबाट पैसा निकाल्ने काममा संलग्न भएको प्रहरी अनुसन्धानबाट खुलेको छ। दरबार मार्गस्थित नोबेल ब्याङ्कको एटिएमबाट उनीहरू हिजो पक्राउ परेका हुन्। सो समूहले विभिन्न ब्याङ्कका एटिएमबाट 1 करोड 26 लाख रुपियाँ निकालिसकेको प्रहरीको भनाइ छ। प्रहरीले उनीहरूको साथबाट 9,000 अमेरिकी डलर समेत बरामद गरेको छ। पक्राउ परेका उनीहरू भोलि चीन उड्ने तयारीमा थिए। घटनाबाट भएको क्षतिबारे अनुसन्धान भइरहेको राष्ट्र ब्याङ्कका प्रवक्ता लक्ष्मी प्रपन्न निरौलाले जानकारी दिनुभयो। घटना सम्बन्धमा प्रहरी परिसर काठमाडौँले अपराह्न पत्रकार सम्मेलन गर्ने तयारी गरेको छ। यसैबीच नक्कली भिसा कार्डबाट रकम निकालेको भेटिएपछि अधिकांश ब्याङ्क तथा वित्तीय संस्थाका एटिएम आज बन्द भएका छन्।
सिंगापुरमा उपचाररत प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्य अवस्थामा निकै सुधार आएको निजी चिकित्सक डाक्टर दिव्या सिंह शाहले बताउनु भएको छ। सिंगापुरको नेसनल युनिभर्सिटी अस्पतालमा भोलि र बुधबारको नियमित उपचार प्रक्रियापछि उहाँ नेपाल फर्कने मिति तय हुने शाहको भनाइ छ। प्रधानमन्त्री ओलीको स्वास्थ्यलाई लिएर विभिन्न अड्कलबाजी भइरहेका बेला निजी चिकित्सक शाहले प्रधानमन्त्रीको स्वास्थ्यमा सुधार आएको बताउनुभयो। उहाँले भन्नुभयो, प्रधानमन्त्रीको उपचार लम्बिने सम्भावना न्यून छ। उपचारसँगै स्वास्थ्य अवस्थामा पनि क्रमिक सुधार देखिएकाले बिहिबार नेपाल फर्कने मिति तय हुन्छ। यसअघि हिजो ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री वर्षमान पुनले प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्य अवस्थाबारे जानकारी लिनुभएको थियो। पुनले अस्पतालमै पुगेर उहाँको अवस्थाबारे जानकारी लिँदै स्वास्थ्यमा सुधार देखिएको बताउनुभयो।
पछिल्लो समय पठन संस्कृति बढ्दै गएको छ। यद्यपि पढ्नका लागि उपयुक्त स्थानको विकासमा भने सरकारले खासै चासो नराखेको सरोकारवालाहरूले गुनासो गरेका छन्। टोल समुदायमा स्थापित पुस्तकालयको अस्तित्व जोगाउन समेत स्थानीय सरकार उदासीन देखिएको छ। पठन संस्कृतिको विकासका लागि पनि सरकारी तवरबाटै पुस्तकालयको विस्तार गरिनुपर्ने उनीहरूको भनाइ छ। मुलुककै ठूला भनिएका त्रिभुवन विश्वविद्यालयको केन्द्रीय पुस्तकालय, ललितपुर हरिहर भवन स्थित राष्ट्रिय पुस्तकालय र केशर महल स्थित केशर पुस्तकालय 2072 सालको भूकम्पपछि दयनीय अवस्थामा छ। तिनको व्यवस्थापन र हजारौं पुस्तकको संरक्षण हुन सकेको छैन, जसका कारण कैयौं महत्त्वपूर्ण पुस्तकको अस्तित्व समेत विलीन हुने अवस्थामा छ। यसैबीच 12औं पुस्तकालय दिवस आज विभिन्न कार्यक्रम गरी आज मनाइँदैछ। पठन संस्कृतिको पूर्वाधार पुस्तकालय विकास र विस्तार भन्ने नारासहित शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयले साताव्यापी कार्यक्रमको आयोजना गरेको छ।
जाजरकोटमा अविरल वर्षासँगै खसेको पहिरोले घर पुर्दा 3 जनाको मृत्यु भएको छ। भेरी नगरपालिका 2 तिमीले स्थित दलबहादुर ओलीको घरमा बिहान 2 बजेतिर पहिरो खस्दा सुतिरहेका उनका श्रीमती र 2 छोरीको मृत्यु भएको हो। पहिरोमा पुरिँदा उनकी 32 वर्षीय श्रीमती पार्वती ओली, छोरीहरू 9 वर्षीय मोतीकला र 3 वर्षीय धनसरा ओलीको मृत्यु भएको प्रहरीले जनाएको छ। पहिरोमा परी दलबहादुर सामान्य घाइते भएका छन्। घर बाहिर सुतेका कारण उनी भागेर बाँच्न सफल भएको प्रहरीले जनाएको छ। यता भोजपुरको साल्पा सिलिछो गाउँपालिकामा पहिरोले पुर्दा एकजनाको ज्यान गएको छ। अलैँची गोडेर घर फर्कँदै गर्दा बाटोमा झरेको पहिरोले पुरेर 59 वर्षीय मानबहादुर विष्टको मृत्यु भएको प्रहरीले जनाएको छ। फोक्टे भन्ने स्थानबाट अलैँची गोडेर घर फर्केका विष्टलाई पहिरोले किच्दा हात खुट्टा र टाउकोमा गम्भीर चोट लागेर घाइते भएका थिए। विष्टलाई आफ्नै घर थुम्लुङ पुर्याएपछि राति ज्यान गएको जिल्ला प्रहरी कार्यालय भोजपुरका डीएसपी नरबहादुर सलामी मगरले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। पाकिस्तानका प्रधानमन्त्री इमरान खानले भारतको पूर्वोत्तर राज्य आसाममा मोदी सरकारले चालेको पछिल्लो कदम नस्लीय सफाईको उद्देश्यले अघि सारेको योजना भनी टिप्पणी गर्नुभएको छ। माइक्रो ब्लगिङ साइट ट्विटरमा खानले भन्नुभयो, भारतीय र अन्तर्राष्ट्रिय समाचार माध्यममा आइरहेको मोदी सरकारको मुसलमानको नस्लीय सफाईको योजनाले विश्व जगतमा चिन्ता पैदा गर्नु जरुरी छ। भारत सरकारले चालेको पछिल्लो कदम कश्मीरमा अवैध कब्जा र मुसलमानलाई निशाना बनाउने अर्को व्यापक नीति भएको उहाँको आरोप छ। यसअघि हिजो भएको आसाम राज्यका 19 लाखभन्दा बढी मानिसको नाम राष्ट्रिय नागरिक रजिस्ट्रार NRC को अन्तिम सूचीमा समावेश नभएको भन्ने समाचार सार्वजनिक भएपछि खानले पछिल्लो प्रतिक्रिया जनाउनु भएको हो।
अब खेल प्रसङ्ग। विश्वकप फुटबलको दोस्रो चरणको छनौट अन्तर्गत कुवेत विरुद्धको खेलका लागि नेपाली टोली आज त्यसतर्फ गएको छ। प्रतियोगिता खेल्ने नेपाली टोली आज बिहान यही हुँदै त्यसतर्फ उडेको अखिल नेपाल फुटबल संघ एन्फाका प्रवक्ता किरण राईले जानकारी दिनुभयो। त्यही सदस्य टोली र पदाधिकारीको टोली विश्वकप छनौटको पहिलो खेल खेल्न कुवेत उडेको हो। दोस्रो चरणको छनौट अन्तर्गत पहिलो खेलमा बिहिबार नेपालले कुवेतसँग प्रतिस्पर्धा गर्नेछ। समूह बीमा रहेको नेपालले कुवेतसँग अवे खेल खेल्दै विश्वकप छनौटको यात्रा सुरुवात गर्न लागेको हो। समूह बीमा रहेको नेपालले छनौटमा कुवेतसँगै चाइनिज ताइपे, जोर्डन र अस्ट्रेलियासँग होम एन्ड अवेका आधारमा प्रतिस्पर्धा गर्नेछ।
लिभरपुलले इङ्ग्लिस प्रिमियर लिग फुटबलमा अपराजित यात्रालाई जारी राखेको छ। चौथो खेलमा गैराती बर्नलीलाई 3-0ले हराउँदै लिभरपुलले आफ्नो अपराजित यात्रा जारी राखेको हो। उसको जितमा सादियो माने र रोबर्टो फिर्मिनोले एक एक गोल गरे। अर्को गोल उसले उपहार स्वरूप प्राप्त गरेको थियो। बर्नलीको भने जारी सिजन यो दोस्रो हार हो। गैराती नै साबिक विजेता म्यान्चेस्टर सिटीले ब्राइटन एन्ड होभ एल्बियनलाई 4-0ले स्तब्ध पार्यो। सिजनको तेस्रो जित निकाल्ने क्रममा उसका लागि सर्जियो अगुएरोले 2 तथा केभिन डी ब्रुयन र बर्नान्डो सिल्भाले एक एक गोल गरे। 4 खेलबाट 10 अङ्क जोडेको सिटी तालिकाको दोस्रो स्थानमा यथावत छ। लेस्टर सिटीले बर्नमाउथलाई 3-1ले हराउँदा नर्विच सिटी वेस्ट ह्यामसँग 2-0ले स्तब्ध भयो। लगातार दोस्रो जित निकाल्ने क्रममा क्रिस्टल प्यालेसले एस्टन भिल्लालाई 1-0ले पराजित गर्यो। गैरातीका अन्य 3 खेल भने बराबरीमा सकिएका छन्। चेल्सी नवप्रवेशी सेफिल्ड युनाइटेडसँग 2-2को बराबरीमा रोकिँदा म्यान्चेस्टर युनाइटेड र साउथ ह्याम्पटन तथा न्यू क्यासल र वाटफोर्डले समान 1-1को बराबरी खेल्दै अङ्क बाँडेका छन्। प्रिमियर लिगमा आज राति 2 खेल हुनेछन्। आज एभर्टन र वेल्भरह्याम्पटन तथा टोटनह्याम र आर्सनल बीच प्रतिस्पर्धा हुनेछ।
स्पेनिस लालिगा फुटबलमा डिफेन्डिङ च्याम्पियन बार्सिलोनाले फेरि अनपेक्षित नतिजा हात पारेको छ। सुरुवाती खेल गुमाए पनि दोस्रो खेलमा जित निकालेको बार्सा गैराती ओसासुनासँग 2-2को बराबरीमा रोकिएको हो। 75% बल पोजिसनको खेलमा बार्साले केही अवसर पाए पनि त्यसको सदुपयोग गर्न नसक्दा बराबरीको नतिजामा चित्त बुझायो। गैराती नै गेटाफे र डिपोर्टिभो अलावेसले 1-1को बराबरी खेल्दै अङ्क बाँडेका छन्। लेभान्तेले रियल भलाडोलिडलाई 2-0ले हराउँदा लेगानेस रियल बेटिससँग 2-1ले स्तब्ध भएको छ।
जाँदा मुख्य प्रसङ्गहरू पुनः एकपटक। सरकार अधिनायकवाद उन्मुख भएको भन्दै सडक र सदनबाट प्रतिरोध गर्ने कङ्ग्रेसको भनाई। केन्द्रीय समिति बैठक आज पनि बस्दै। नक्कली भिसा कार्ड बनाएर विभिन्न ब्याङ्कका एटिएमबाट पैसा निकाल्ने 5 जना चिनिया नागरिक पक्राउ। 1 करोड 26 लाख रुपियाँ निकालिएको प्रहरीको भनाई। भारतको आसाममा प्रधानमन्त्री मोदीले नस्लीय सफाईको योजना अघि सारेको पाकिस्तानी समकक्षी खानको आरोप। र विश्वकप फुटबलको छनौट खेल अन्तर्गत कुवेतसँगको खेलका लागि राष्ट्रिय टोली त्यसतर्फ प्रस्थान। हवस्, प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन दिउँसो 1 बजे डिस्ट्रिक्ट डायरी हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी प्रकाश र म अनिल बिदा माग्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।